सम्पूर्ण भक्त सज्जन वृन्दमा म टिकाराम पौडेलको तर्फबाट जय श्री हरि, जय श्री राधे। भोलिबाट विक्रम सम्वत 2081 साल भाद्र महिनाको 4 गतेबाट चतुर्मासको यो पावन समयमा ओम टिभी नेपालको आश्रमबाट मार्कण्डेय महापुराणको कथा प्रवचन हुने भएको छ। चतुर्मास र श्रावण मासको पावन समयमा सबैभन्दा अगाडि हामीले 24,000 श्लोकले युक्त भएको श्री शिव महापुराण कथा प्रवचन हजुरहरू समक्षमा हामीले लाइभ राखेका थियौँ। बिना सङ्गीत, सङ्गीत बेगर जस्तो पुस्तकमा कथा राखिएको छ, यसैलाई विभिन्न दृष्टान्तहरूको माध्यमबाट र कथा मात्रै होइन, यसबाट प्राप्त हुने सन्देश र सार तत्त्व के रहेको छ हजुरहरूले प्रष्ट बुझ्ने हिसाबले हामीले श्री शिव महापुराण चतुर्मासको पावन समयमा गर्दै गर्दै एक महिना गऱ्यौँ। हरिशयनी एकादशीदेखि हरिबोधनी एकादशीसम्म यो चतुर्मासभरि हजुरहरू समक्षमा हामीले 18 महापुराण भित्रमा विभिन्न पुराणहरू छन्, ती पुराणहरू भित्रका चतुर्मास कथा चतुर्मासको जो पावन समयमा हामीले कथाहरू राख्नेछौँ, जसमा चतुर्मास श्री मार्कण्डेय महापुराण भोलिदेखि हजुरहरू समक्षमा हामीले राख्दैछौँ। जुन श्री मार्कण्डेय महापुराण चतुर्मासको पावन समयमा हजुरहरूले 9000 श्लोकले युक्त भएको मार्कण्डेय महापुराण जुन पुस्तकको दर्शन म हजुरहरूलाई गराउँदैछु, पुस्तक यही हो। यही पुस्तक अन्तर्गत रहेर हामीले हजुरहरू समक्षमा कथा श्रवण गराउनेछौँ। हजुरहरू भक्त सज्जन वृन्दहरूले आफूले कथा श्रवण गर्नुहोला। चतुर्मासको अत्यन्त ठुलो महत्त्व छ। हामीले चौमासा भन्छौँ। यो चौमासाभित्रमा जो 4 महिना छ, यो 4 महिनाको धेरै ठुलो महत्त्व छ। हामीले बारम्बार कथामा भनिसकेका छौँ र हामीले यो 4 महिनाभित्रमा जो कथा श्रवण गर्दछौँ यसबाट हुने पुण्यको बारेमा हामीले वर्णन गर्न सक्दैनौँ। यो एउटा मुखले कति वर्णन गर्न सकिन्छ र हजुरहरू आफैले स्वयं जीवनमा केही आमूल परिवर्तन प्राप्त गर्न सक्नुहोस् र सबैलाई राम्रो होस् भन्ने उद्देश्यले परिवार, समाज, विश्वमा राम्रो होस्, चतुर्मासको अनुष्ठानको प्रभाव सबैलाई परोस् भन्ने हिसाबले हामी अगाडि बढिरहेका छौँ। हजुरहरूले कथालाई नित्य श्रवण गर्नुहोला। बिहानको 6 बजीदेखि अथवा 6 बज्नुभन्दा अलिकति अगाडिदेखि हामीले लाइभ गर्नेछौँ। ओम टिभी नेपाल युट्युब च्यानलबाट लाइभ प्रसारण हुनेछ। ओम टिभी नेपालको आश्रमबाट, जो ओम टिभी नेपालको कार्यालय छ हाम्रो, यहीँबाट हामीले यो कार्यक्रम गरिरहेका छौँ। आफूले पनि श्रवण गर्नुहोला र अरूलाई पनि श्रवण गराउनुहोला। र यो 4 महिनाभरि हरि बोधनी एकादशीसम्म अब श्री मार्कण्डेय महापुराण पछाडि हामीले श्री वराह महापुराण, अन्य श्री गरुड महापुराण, श्रीमद् भागवत महापुराण, श्रीमद् भागवत महापुराण, चतुर्मास कथा अन्तर्गत यी विभिन्न महापुराणहरूको कथा हामीले गर्नेछौँ, जसद्वारा जीवन धन्य हुनेछ। भाग्योदयेन बहुजन्म समर्जितेन, जब भाग्यको उदय हुन्छ त्यस पछाडि मात्रै कथा पुराणहरू श्रवण गर्न मन लाग्छ। त्यसमा पनि जो जस्तो कथा छ जस्ताको तस्तै पुरा कथा श्रवण गर्ने भाग्य तपाईँ हामीमा छ कि छैन भन्ने कुरा त्यो आफूले मूल्याङ्कन गर्ने र पार पाउन खोज्ने व्यक्तिहरू थोरै हुन्छन्, थोरै सङ्ख्यामा हुन्छन्, ती व्यक्तिहरू नै पार पाउँछन् र संसार रूपी यो भवसागरबाट ती व्यक्तिहरू नै पार पाउने खालका हुन्छन् जसले नित्य भगवानका कथा गुणानुवादमा रमाउने चाहना गर्छन्। त्यसैले हजुरहरू जति थोरै धेरै जति हुनुहुन्छ आफूले कथा श्रवण गर्नुहोला र जीवनलाई धन्य बनाउनुहोला। भिडियोलाई सेयर गरेर आफ्ना आफन्त अरू सामुन्नेमा पनि पुर्याइदिनु होला भन्दै म आज्ञा चाहन्छु। जय।